आदरणीय दर्शक महानुभावहरू, अहिले म माइती घरमा छु। माइती घरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै आन्दोलन गरेको थियो आज दिनभर। अहिले भने आन्दोलन लगभग समाप्त भएको छ। भोलि बिहान 12 बजेबाट यही माइती घरबाट फेरि आन्दोलन गर्ने भनेर चाहिँ एमाले जनाएको छ। यो आन्दोलनको बिहानदेखिकै प्रकृति हेर्ने हो भने समाचार सङ्कलनका लागि आएका पत्रकारमाथि चाहिँ आक्रमण भएको छ। पार्टी कार्यालयदेखि सुरु भएको यो आक्रमण माइती घरसम्म पुगेको छ। मैले तपाईँलाई माइती घरमा कुन कुन पत्रकारमाथि कसरी आक्रमण भएको थियो त्यो दृश्य देखाउँछु पहिला। त्यसै गरी यो पार्टी कार्यालय च्यासलमा बिहान कसरी आक्रमण भएको थियो, समाचार सङ्कलनका लागि भनेर गएका पत्रकारमाथि कसरी आक्रमण भएको थियो म त्यो देखाउनेछु। आउनुहोस्।
यस्तो छ,
हेर्नुहोस् यहाँ समाचार सङ्कलन गर्न गएको च्यासलको
समाचार सङ्कलनका लागि आएको
तपाईँ के के भयो भन्नुहोस् त?
एमालेको केन्द्रीय पार्टी कार्यालयमा आउँदाखेरि हेर्नुहोस् यहाँ हालत।
ममाथि केही अराजक युवाहरूले हातपात गरे, मेरो टाउकोमा हाने।
एमालेका नेता कार्यकर्ता भन्नुहोस्, भन्नुहोस् न,
एमालेका नेता कार्यकर्ताहरूले
के के भएको छ? सामानहरू के के
झोले झोले भन्नु झोले।
उनीहरूले मेरो ट्राइपोड फुटेको छ, बुम छैन।
तपाईँमाथि कसरी आक्रमण भइरहेको थियो खसो भन्नुहोस् न सर।
उल्टै चाहिँ एमालेका कार्यकर्ता नेता जस्तो जाई लागेका थिए।
मेरो यो क्यामेरा फुट्यो भनेर मैले साथीहरूलाई देखाउँदै थिएँ,
क्यामेरा भुइँमा खसालेर फुटालिदियो। त्यसपछि चाहिँ उहाँलाई
हजुर,
एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई। त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँहरूले
ए भनेपछि तपाईँको क्यामेरा फुट्यो?
क्यामेरा फुट्यो नि, हेर्नु नि, पुरै टुक्रा टुक्रा भएको छ।
मेरो क्यामेरै हेर्नुहोस् है, निकोन हो, निकोन।
कुन चाहिँ क्यामेरा हो भनिदिनुहोस् न ठाउँ। कति पर्छ यसको मूल्य?
पर्ला 60-70 हजार पर्ला पुरानोमा होइन, नयाँमा कति पर्छ मलाई थाहा छैन।
जे भने कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातपात भयो, उल्टै जाइलाग्नु भयो होइन?
होइन, म माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो तपाईँहरूमाथि हातपात भएको।
हामीमाथि
बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ, यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press. आउनुहोस्, हातपात गरेर आउनुहोस्, आउनुहोस्, हातपात गरेर आउनुहोस्।
कसले कुरा हातमा
आओ, आओ, को जुत्छ? आओ,
खोल खोल, मजाले खोल, मजाले खोल्नु हजुरलाई स्वतन्त्र
ल आओ, आओ जुत्न, आओ जुत्न।
भयो, छोडिदिनु को
पानी पनि परिरहेको छ, मजाले खोल्नु।
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, उहाँमाथि हातपात गर्न आउने, मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउँछ।
भयो के भयो? पत्रकार सुरज खड्काको क्यामेरा फुटेको छ, तोडफोड भएको छ, हातपात भएको छ र उल्टै हातपात गर्न
अब मेरो क्यामेरा फुट्यो क्या, मेरो क्यामेरा फुट्यो। मैले यहाँ प्रेसको साथीहरूसँग कुरा गर्दै गर्दा म माथि हातपात गर्न आएँ क्या यहाँ।
तपाईँ रिपोर्टिङकै क्रममा हुनुहुन्थ्यो होइन यहाँ?
म रिपोर्टिङको क्रममा यहाँ हेर्नुहोस् है,
भइरहेको बेला यस्तो भयो।
हजुर यहाँ आउनुहोस् न, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए झोला खुल्दिन्छ हौ।
यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्। अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने,
पत्रकारको क्यामेरा फुटेको छ, पत्रकारमाथि जसरी हातपात भएको छ, उल्टै हातपात गर्न आउने
पत्रकारमाथि हातपात भएसँगै पत्रकारले हात खडा गरेका छन्,
तपाईँहरूको लागि खिच्न आएको यो पत्रकारसँग,
धम्की दिएका छन्।
यहाँ चुनौती दिइरहेका छन् पत्रकारले।
तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आउँदा हातपात यहाँ। भोलिबाट तपाईँहरूको खिच्न को आउँछ?
उल्टै हातपात गरेर उल्टै जाइलाग्न खोजेका एमाले कार्यकर्ता तथा समर्थकहरूले
कुन चाहिँ पत्रकार आउँछ यहाँ? अझै आउँछौ जुत्न?
स्वीकार गरेका
को को आउँछौ जुत्न?
आन्दोलन हो, पुलिसलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, तपाईँ सभ्य हुनु, जसलाई पनि लाग्छ, आन्दोलन हो।
आन्दोलन भन्दैमा चिन्नु पर्यो नि त, मान्छे चिन्नु परेन।
यस्तै त अरूले गरेर
किन?
यस्तै।
हेर्न सक्नुहुन्छ पत्रकारलाई हातपात गरिसँगै
पत्रकारमाथि पत्रकारिता होइन, सिन्धुपाल्चोकमा जन्मेको मान्छे हो म। सिन्धुपाल्चोकबाट पत्रकारिता सुरु गरेको छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जोसुकै होस् मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु। आओ एमालेहरू, को को आउँछौ? आओ युवा सङ्घ, एमाले, जो जो आउँछ आओ, आओ, आओ।
एउटा उ गरौँ न बरु। समाचार सङ्कलन गर्न आएका मिडिया पत्रकार सुरज खड्का, जो सुरज
जुत्न आइज, ओ आइज, को आउँछ जुत्न?
हामीले अब एउटा के गरौँ भने अब भोलिदेखि के गर्ने भन्ने
खड्काको क्यामेरा फुटेको उल्टै एमालेका कार्यकर्ता नेता जस्तो जाइ लागेका थिए।
तपाईँमाथि कसरी आक्रमण भइरहेको थियो खसो भन्नुहोस् न सर।
मेरो यो क्यामेरा फुट्यो भनेर मैले साथीहरूलाई देखाउँदै थिएँ,
क्यामेरा भुइँमा खसालेर फुटालिदियो। त्यसपछि चाहिँ उहाँलाई
हजुर,
एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई।
त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँहरूले मेरो क्यामेरा हेर्नुहोस् है, निकोन हो, निकोन।
ए भनेपछि तपाईँको क्यामेरा फुट्यो? कुन चाहिँ क्यामेरा हो भनिदिनुहोस् न, कति पर्छ यसको मूल्य?
पर्ला 60-70 हजार पर्ला पुरानोमा होइन, नयाँमा कति पर्छ मलाई थाहा छैन।
जे भने कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातपात भयो, उल्टै जाइ लाग्नु भयो होइन?
होइन, म माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो तपाईँहरूमाथि हातपात भएको।
हामीमाथि
बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ, यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press.
एमालेका नेता कार्यकर्ताले हामी पत्रकारमाथि जाइ लागेपछि उल्टै धम्की दिएका छन्।
तपाईँ के भन्नुहुन्छ सर? अब
यो मेरो प्रेस सामग्री कसले किनिदिने? एमालेका यी अराजक झोले कार्यकर्ताले किनिदिने कि नयाँ सरकारले किनिदिने? यही सरकार र एमालेका कार्यकर्ता बीच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बीच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको?
दोस्रो पटक हो, पहिलो पटक मलाई वाइसिएलको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा त्यहाँ मलाई जाइ लागेको थियो, मेरो प्रेस सामग्री लुटिएको थियो, कुटिएको थियो मलाई। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुटाइएको छ, यो देखिरहनु भएको छ तपाईँहरूले। उल्टो म माथि आएर हातपात गरेँ यहाँ। तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु, जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ भने पनि लड्न तयार छु म। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँ अहिले माइती घरमा आउनु भएको छ, बिहान च्यासल एमाले पार्टी कार्यालयमा तपाईँमाथि आक्रमण भएको थियो, के के भएको थियो भनिदिनुहोस्।
बिहान अब हामी सँगै थियौँ, तपाईँ हामी सबै सँगै जाने थियौँ। बिहान के भयो भन्दाखेरि त्यहाँ केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि आकस्मिक पत्रकार सचिवालय बैठक बस्यो। सचिवालय बैठकको लागि पत्रकार सम्मेलन डाकियो। हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दै गर्दाखेरि सुरुवाती चरणबाट नै प्रेसमाथि र पत्रकारमाथि दमन गर्ने प्रयास भए। एकपटक गेटबाट बाहिर निकालियो भने जब सचिवालयको जुन निष्कर्ष आयो त्यो बैठकको निर्णय महासचिव शङ्कर पोखरेलले सुनाउनु भयो। त्यसपछि नेता कार्यकर्ताहरूसँग थप बाइट लिन खोज्ने क्रममा फेरि त्यहाँ झडप हुन पुग्यो। चर्काचर्की निकै लामो समयसम्म चलेको चर्काचर्कीपछि
तपाईँलाई चाहिँ कतिको चोट लागेको छ, सामानहरू के के टुटफुट भएको छ त्यो भनिदिनुहोस्।
मेरो यहाँ तिनवटा टुटिलको उठेछ होइन, अनि यहाँ थोरै काटेको पनि छ, सानो थोरै, त्यस धेरै उस त छैन। अनि ममाथि लात्ता प्रहार भयो। अनि मेरो एउटा ट्राइपोड चाहिँ भाँचेको छ, युजै हुन नसक्ने स्थितिमा छ त्यो।
भनेपछि ट्राइपड भाँचियो, बुम पनि भाँचियो हो?
बुमको पनि भाँचिन खोजेको तर भाँचेको होइन।
क्यामेराको अवस्था के छ?
क्यामेराको अवस्था ठिक छ, यो थोरै यति छ, भुइँमा खसेको क्यामेरा। अनि क्यामेरा उठाउँदाखेरि औँला
तपाईँमाथि चाहिँ कसरी कुटपिट भयो, कुटपिट गर्ने बेला कसरी आएका थिए ती कार्यकर्ताहरू भनिदिनुहोस्।
एक्कासी अचानक अश्लीलमा युट्युबे घन्टेका पत्रकार बालेन शाहका झोले सरकार पक्षकाहरू हाम्रो बेइज्जत गर्न आएका हो भन्दै आएका थिए उनीहरू। अनि त्यसपछि म त्यति बेला के गर्थेँ, अब त्यहाँदेखि निस्किनको लागि क्यामेरा प्याक गर्ने तयारीमा थिएँ र सडकको छेउमा गएर प्याक गर्न लागेको थिएँ। त्यति बेला नै आक्रमण भएको।
कसरी कुटपिट भयो, लात्तीले हान्ने कुरा कसरी भएको थियो?
अचानक एकजना आउनुभयो, मैले क्यामेरा प्याक गर्दै गर्दाखेरि मेरो क्यामेरामा समाउनु भयो, छोड्नुहोस् म जान लागेको भन्दै गर्दाखेरि एकजनाले पछाडिबाट धकल्नु भयो र अनि अर्को एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्राइपोड तान्नुभएको भिडियोमा प्रष्ट देखिन्छ। एकजना हेलमेट लगाएको दाइ पनि हुनुहुन्थ्यो, अरू पनि त्यहाँ
त्यो कुटपिट गर्ने व्यक्तिलाई चिन्नुहुन्छ तपाईँ?
अब म त कहाँदेखि चिन्नु, अब त्यो भिडियोमा क्लियर देखिन्छ, भिडियोमा चाहिँ अब यसरी प्रेसमाथि दमन गर्नेहरूमाथि कारबाही हुनु पर्यो भन्न चाहन्छु।
त्यो भिडियोमा क्लियर देखिन्छ कि नै? तपाईँको माग के छ भन्नुहोस्, अब कस्तो खालको कारबाही हुनुपर्छ?
अब कस्तो खालको कारबाही भन्नु, हामी चाहिँ स्वतन्त्र रूपमा काम गर्ने वातावरण हुनु पर्यो पहिला। अनि त्यसपछि जसले चाहिँ यस्ता अराजक क्रियाकलापहरू सञ्चार क्षेत्रमा, सञ्चार जगतमाथि गर्न खोज्छ उनीहरूलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनु पर्यो। हस्, धन्यवाद। यस्तो छ,
हेर्नुहोस् यहाँ, समाचार सङ्कलन गर्न गएको च्यासलको
समाचार सङ्कलनका लागि आएको,
तपाईँ के के भयो भन्नुहोस् त,
एमालेको केन्द्रीय पार्टी कार्यालयमा आउँदाखेरि हेर्नुहोस् यहाँ हालत।
ममाथि केही अराजक युवाहरूले हातपात गरे, मेरो टाउकोमा हाने।
एमालेका नेता कार्यकर्ता भन्नुहोस्, भन्नुहोस् न,
एमालेका नेता कार्यकर्ताहरूले
के के भएको छ, सामानहरू के के?
झोले झोले भन्नु, झोले।
उनीहरूले मेरो ट्राइपोड फुटेको छ, बुम छैन, हातमा यहाँ लागेको छ अनि टाउकामा चाहिँ
बुम भाँचियो, ट्राइपड भाँचियो, क्यामेरा
हातपात भयो त उहाँलाई त सडकमा नचाएको छ।
क्यामेरा चाहिँ खस्नबाट जोगियो, तर म माथि एकदमै हातपात चाहिँ भएको।
हेर्नुहोस् दर्शक, श्रमजीवी पत्रकारको आम
एक्कासी चार पाँचजना
उहाँ त्यतिकै मोबाइलमा खिचिरहेको होइन, उहाँ पत्रकार
नागरिक।
म आधिकारिक रूपमा सूचना विभागले दिएको कार्ड छ मसँग।
नै हुनुहुँदो रहेछ। उहाँसँग कार्ड पनि छ, सूचना विभागको कार्ड पनि छ, उहाँसँग क्यामेरा छ।
म पहिलो आवाज.com को अनलाइनको सञ्चालक हो।
उहाँले आफू समाचार सङ्कलन गर्दै गरेको क्रममा सडकमै एमाले कार्यकर्ताहरू नेताहरूको हातबाट पिटाइ खानुपर्ने आज यो दिन आयो पत्रकारको।
दर्शक हेर्नुहोस्, केपी ओली गिरफ्तारीमा परिसकेपछि रन्थनिएका नेता कार्यकर्ताहरू दर्शक पनि पत्रकारमाथि जाइ लागेका छन्। हाम्रै सहकर्मी हुनुहुन्छ उहाँ चाहिँ, पहिलो आवाज होइन तपाईँको?
हजुर।
हेर्नुहोस् यहाँ सडकमा कुटिनु परेको छ उहाँलाई, सडकमा लछार पछार गरेको भिडियो हामीसँग छ, तपाईँलाई यो पनि दर्शक हामी हाल्नेछौँ। र अर्को एकजना पत्रकारमाथि दर्शकबिन कुटपिट भएको छ, तब हामी तपाईँलाई हामी देखाउनेछौँ। समाचार सङ्कलन गर्न आएका थियौँ हामी केवल। हेर्नुहोस् यहाँ उहाँमाथि पनि भएको थियो हातपात, हेर्नुहोस् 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 दर्शक हेर्नुहोस्, निकै नै दर्शक यो
अब हामीले चाहिँ यति बेला चाहिँ
यो ट्राइपड यस्तो भएको छ, हेर्नुहोस्, यो ट्राइपड, बुम, क्यामेरा यस्तो छ।
खेदजनक छ। देशको चौथो पत्रकारितामाथिको यो आक्रमण, एमालेको नेताहरूको आक्रमण दर्शकबिन हेर्नुहोस् यहाँ, जब बालेन शाहले 24 घन्टा नबित्दै केपी शर्मा ओलीको गिरफ्तारी भयो, त्यसपछि रन्थनिएका
एउटा पत्रकारको अवस्था
गेट लगाएको दृश्य तपाईँ
यो देख्न सक्नुहुन्छ।
पार्टीको नि नेताले आउनु थिच्नु भनिरह।
आन्तरिक कुरा भित्र गएर गर्नुहोस् न, यो त सडक हो नि यार।
अब यस्तो हो, फेरि पत्रकारमाथि
के तपाईँ किन अगाडि आएको त? तपाईँ किन हामीसँग बोल्न आएको? जानुहोस् तपाईँ हामीसँग किन बोल्न आएको त?
पत्रकारज्यूहरू पत्रकारहरूले पनि एकचोटि मात्र सुन्छ सर है।
हाम्रो विषयमा किन
तपाईँहरूको धेरैचोटि भित्रदेखि चार पटक तपाईँहरू लखाटिसक्नु भएको छ, पत्रकार साथीहरूले पनि सुन्ने कुराहरू
हाम्रो विषयमा 3-4 पटक लाग्दै लाग्दा चुप लाग्नुहोस् तपाईँहरू। एक मिडियाहरू बन्द आजदेखि नेपालमा, कुरो बुझ्ने साथीहरू।
तपाईँहरूले बिगारे हो देश।
गलत समाचार गर्ने हो, गलत समाचार गर्ने हो। हेर्नुहोस् यहाँ समाचार सङ्कलन आएका पत्रकारहरूलाई यसरी गेटबाट घरबाट दर्शकबिन बाहिर लखेटिएको छ। दर्शक हेर्नुहोस् यहाँ, हेर्नुहोस्
एमालेको पार्टी कार्यालय अगाडिको यो अवस्था
पत्रकारमाथि 3-4 चोटि आक्रमण भएको हामीले यो भिडियोमा कैद गरेका छौँ।
एमालेको पार्टीको कार्यालयको अगाडि उहाँहरूको समर्थकहरूद्वारा गेट बन्द गरिएको छ।
सिंह यही पार्टीले समाचार सङ्कलन गर्नको लागि हामीलाई बोलाउने, समाचार सङ्कलन गर्नको लागि यो सचिवालयको निर्णय हामी खिच्न आएका थियौँ यहाँ।
एकदमै आक्रोश देखिएको छ, हेर्न सकिन्छ। समाचार सङ्कलनका लागि आएका पत्रकारहरूलाई पनि अवरोध भएको हामीलाई जानकारी प्राप्त भएको छ।
अब हामीमाथि दुर्व्यवहार भएको छ, अपशब्दहरू, हातपातहरू भएको छ।
जुन शब्द हामी तपाईँहरूलाई सुनाउन पनि सक्दैनौँ, त्यो शब्द पनि प्रयोग
पत्रकारहरू चाहिँ
एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरिसकेपछि च्यासल तातिएको छ।
उहाँका समर्थकहरू, उहाँका कार्यकर्ताहरूले यो
त्यति मात्र होइन, यति बेला पत्रकारमाथि दुर्व्यवहार भएको छ, पत्रकारमाथि खनिएका छन् एमालेका नेता कार्यकर्ता।
एमालेको पार्टी कार्यालय अवस्था छ, यो एमालेको पार्टी कार्यालय हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरेपछि गृहमन्त्री अवस्था चाहिँ अलि तनावग्रस्त भएको छ। यहाँ चाहिँ हेर्न सकिन्छ, यो काठमाडौँको च्यासलमा रहेको एमालेको पार्टी कार्यालय हो र पार्टी कार्यालयको अवस्था देख्न सकिन्छ।
प्याक गर्नु, प्याक गर्नु,
दर्शक हेर्न सकिन्छ, पार्टी कार्यालयमा एकदमै समर्थकहरू चाहिँ
प्याक गर्नु भने
जिम्मेवारी बन्नु पर्यो क्या, हामी जिम्मेवारी बन्नु पर्यो।
प्रेस मिट किन राखेको त त्यसो भए? प्रेस मिट किन राखेको? प्रेस मिट किन राखेको? पत्रकारलाई किन बोलाएको? किन बोलाएको? किन बोलाएको? पत्रकार सम्मेलन किन गरेको? पत्रकार सम्मेलन किन गरेको?
एमाले पार्टी
तपाईँ चाहिँ उता सर्नुहोस् न, हामी यता झल्किरहेको छौँ त मान्छे, यता आउनुपर्छ सबैजना। तपाईँ उता जानु।
सचिवालय बैठक सकेपछि
यहाँ नेकपा एमालेका कार्यकर्ताहरू पत्रकारमाथि नै खनिएको हामी देख्न सक्छौँ। यहाँ पत्रकारलाई दबाउने
अहिले एमालेको यो मुख्यालयमा कार्यकर्ताहरू आक्रोशित भएका छन्। सम्भवतः अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै एमालेमा यो एकदमै वाविहल माहौल देखिएको छ। यो देख
आधिकारिक मान्छेले बोलिसकेको सकिसक्यो, किन अगाडि आइरहनु पर्यो?
अनि किन जानुहोस् भन्ने किन बोलाएको त?
जान पाउनुहुन्छ,
जानुहोस् भन्ने किन बोलाएको?
सचिवालयको निर्णय छ नि त हामी त।
नबोल्ने भन्दा पाइन्छ होला, हाम्रो आधिकारिक पार्टीको धारणा
भएको त कति बोल्नु, एउटै कुरालाई कति गरी बोल्नु त?
कार्यक्रम सिद्धियो भनेर
कार्यक्रम सकिसक्यो, तपाईँहरू जानु न।
हाम्रो कार्यक्रम सिद्धियो,
कार्यक्रम सकियो, समापन भइसक्यो। एउटै कुरालाई 10 क्वेसन गरेर 10 भ्युज बढाएर हुन्छ तपाईँहरू यहाँ। उहाँहरूको कुरै नसुन्नु ल।
पत्रकारहरू
उहाँ बोलिरहनु भएको छ, हामीले उहाँको खिच्न खोजिरहेको छौँ।
नदिने नदिने नदिने
ठेलेको ठेलै गर्नुहुन्छ।
टाढाबाट खिच्नु भइहाल्छ नि, तपाईँ ठेल्नुपर्छ त भनेको।
तपाईँहरूले ठेलेर धकाल्नुहुन्छ, किन आउने हामी?
हजुर, यो हाम्रो कार्यक्रममा।
नआउने भनेको।